त्यो सम्बोधन भनेको नेपालमा एउटा जुन भ्रष्टाचार र सुशासनको विषयलाई गम्भीर रूपमा उठाएर जेनजी आन्दोलन भयो, ठुलो मानवीय क्षति भयो, धेरै शहीद भए, त्यसलाई सम्बोधन गर्दै नेपालमा केही गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ र यहाँ हामी केही गर्नलाई बसेका छौँ र केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउनु पर्ने पनि छ। त्यो आशा जगाउने काम अहिलेको सरकारले गर्नुपर्नेछ। धेरै कुराहरू एक्सपेक्टेसन, धेरै इच्छा आकाङ्क्षाहरू छन्, छोटो समयमा धेरै गर्न सकिँदैन। त्यो सँगसँगै नेपाल एउटा स्थायित्वतिर लानको लागि निर्वाचन सम्पन्न गर्नुपर्ने प्रमुख दायित्व यो सरकारको काँधमा रहेको छ। निर्वाचन सम्पन्न गरेर देशलाई एउटा स्थिर दिशातिर लैजानु प्रमुख दायित्व यो सरकारको छ। त्यतातिर हामी अगाडि बढिरहेका छौँ। मैले तपाईँलाई भनिरहँदाखेरि म एउटा मन्त्री भएको छु। रामेछापको एउटा गाउँबाट जन्मेर मैले धेरै दुःख गरेर पढेँ, एउटा इन्जिनियर भएँ र एउटा इन्जिनियरको रूपमा विद्युत प्राधिकरणमा करिब करिब 30 वर्ष काम गरेँ। विभिन्न ठाउँमा काम गर्दै गर्दाखेरि